दिपेन्द्र सरकारले त त्यो घटना घटाउनु भयो। दिपेन्द्र सरकारलाई चाहिँ कसैले मार्यो कि आफै मर्नुभयो? तपाईँले चाहिँ यो छानबिन गर्ने कुरा चाहिँ अहिलेको सरकारलाई किन भन्नुहुन्न?
त्यही त भन्दैछु, तपाईँ आह्वान गर्न सक्नुहुन्छ नि।
होइन, तपाईँ उता भन्न सक्नु, भन्नुहोस् गर्न, मलाई त जरुरी छैन, म किन आह्वान गरौँ?
हजुर,
म त जसले मेरो शङ्का जहाँ छ त्यो त अर्कै ठाउँमा छ, मैले जहाँ शङ्का छैन।
कहाँ छ भन्नुहोस् न त, आज भन्नुहोस् न जनतालाई
जसले मदन भण्डारी मार्यो यिनै चाहिँ तपाईँको चाहिँ मेरो आशंकाहरू चाहिँ अहिले जनताकै चाहिँ सुई चाहिँ यिनै तपाईँको चाहिँ माधव नेपाल, खड्गप्रसाद ओली, यिनै विद्यादेवीहरूतिर त तेर्सिएको त देखिरहनु भएको छ नि।
को हो त्यो, भन्नुपर्छ कि पर्दैन?
गणतन्त्रको विरुद्धमा रक्तपात मचिरहेको थियो, दिल्लीमा बसेर सोनिया गान्धीको इसारामा काम भइरहेको थियो, रका जासुसहरू छ्यास्यासी थिए, दरबारमा घटना घट्यो भने तपाईँको शङ्काको सुई कहाँ जान्छ त?
हजुर।
स्वाभाविक छ नि। त्यही कारण यसको चाहिँ यो अनुसन्धान हुनुपर्छ। सबभन्दा ठुलो कुरो त के छ भने यतिखेर त राजा शक्तिमा पनि हुनुहुन्न, अहिले तपाईँको चाहिँ गणतन्त्र छ, विद्यादेवी राष्ट्रपति हुनुहुन्छ, योभन्दा अगाडि रामवरणजी हुनुहुन्थ्यो, 6वटा प्रधानमन्त्री कतिवटा प्रधानमन्त्री भइसके होइन, उनीहरूले हेर्ने विषय हो यो, बुझ्नु भएन? यसमा राजा ज्ञानेन्द्रले हेर्ने विषय होइन। मेरो प्रश्न चिन्ह चाहिँ कहाँ छ भने आफ्नो बाउआमा मार्ने त्यो अवस्थामा दिपेन्द्र कसरी पुगे, कसरी पुर्याइयो, त्यसको पछाडि चाहिँ मैले त्यहाँ ठुलो एउटा ग्रान्ड डिजाइन, एउटा चाहिँ तपाईँको चाहिँ देशद्रोही शक्तिको चाहिँ भूमिका हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। रानीलाई 44वटा गोली लागेको छ, 11वटा गोली त उहाँको शरीरमै छ, निकाल्न नमिल्ने, पटक पटक गरेर 30-32वटा गोली निकालेको कुरो मलाई थाहा छ होइन।
ए ए ए ए अँ
जसको कारणले आज पनि बुढामानी सरकारको चाहिँ त्यो लिभरमा चाहिँ अहिले पनि समस्या छ।
ए
अहिले तपाईँको चाहिँ कोरोना फ्री हुँदाखेरि पनि अझ पनि मेरो विचारमा राम्रोसँग सन्चो भएको छैन। अस्ति दिल्लीमा पनि लिभरकै प्रब्लममा सवारी भयो। अब घटनाक्रम चाहिँ के देखिन्छ भन्नु होला भने युवराजले पहिलेदेखि डिजाइन गरेको देखिन्छ, कुरो बुझ्नुभयो?
अँ अँ
डिजाइन गरेर कालो पदार्थ त्यहाँ अलिअलि चल्थ्यो नै, चरेस अलिअलि मिसाएको, चुरोटमा चरेस मिसाएर त्यो चाहिँ बनाएर दिएको देखियो होइन, खाए।
ए अँ ए अँ।
तर मलाई चाहिँ के लाग्छ भने त्यो पुरै होस हवास गुमाएर त्यो घटना घट्यो जस्तो लाग्दैन, त्यो एउटा डिजाइनमा चाहिँ भएको देखिन्छ। र मलाई चाहिँ के लाग्छ भने युवराजलाई त्यो अवस्थामा पुर्याउने तत्त्व को हो, कसरी त्यो अवस्थामा पुर्याइयो, त्यसको पछाडि चाहिँ एउटा ठुलो षड्यन्त्र, ठुलो एउटा डिजाइन चाहिँ छ भन्ने मलाई लाग्छ। र अब त्यो विषयमा जाँचबुझ गर्न म जरुरी देख्दछु। अब चाहिँ राजतन्त्र सकियो भनेर चाहिँ ज्ञानेन्द्रलाई दोष लाएर लेख्ने त त्यही बाबुराम हो नि, आज आफैले भनिरहेछ त्यो चाहिँ मेरो राजनीतिक कुरा थियो, त्यो मैले देखेर जानेर बुझेर लेखेको होइन भनेर त बाबुराम आज बग्दैछ त।
यतिखेर हाम्रो बिचमा हुनुहुन्छ पुनरुत्थानवादी शक्तिका प्रमुख, यसरी नेपाली राजनीतिमा राष्ट्रवादी चिन्तकको रूपमा परिचित शेखरजङ रायमाझीज्यू। स्वागत छ दाइ, नमस्कार।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु।
अनि यतिखेर तपाईँहरू त आन्दोलन गर्न नपाएर थाक्नु भयो होला है?
हो, राम्रो कुरा गर्नुभयो कि हामीलाई चाहिँ अब थुनेको जस्तो अवस्था छ। अब हाम्रोभन्दा पनि निमुखा असहायहरू जो आजै कमाएर आज खाने वर्गहरू छन्, जो चाहिँ देशमा 25 लाखभन्दा बढी छन्, त्यो वर्ग चाहिँ असाध्यै चपेटामा पर्यो भन्ने चिन्ता छ। र हामीले जति सक्दो आफूले भनेर लाग्ने ठाउँहरूमा भनेर ती वर्गहरूको चाहिँ भोक मेटोस् भन्ने प्रयत्नमा हामी लागिरहेका छौँ।
तपाईँहरूलाई अलि सन्चो पनि छ भन्छन् नि यतिखेर है, किनभने आन्दोलन गर्छु भन्नुभयो, जहिले पनि आँधीबेरी आँधीबेरी भन्नुहुन्थ्यो, मास त आउँदैन थियो होइन। अहिले केही समय कोरोनाका कारणले हामीले आन्दोलन गर्नु पाएनौँ भन्दा अलि आनन्द हुन्छ होला है।
अब तपाईँको भनाइ के छ भने मास आउँदैन थियो भनौँ भनेदेखि देशभरि तपाईँले चाहिँ राष्ट्रिय झन्डा बोकेर हिँडेका युवाहरू देखिहाल्नुभयो। ठिक हो, जति आउनुपर्ने हो त्यति आइरहेको अवस्था थिएन, किनभने वर्ष दिनदेखि त तपाईँको कोरोनाको चपेटै छ नि। यो कोरोनाको चपेटामा अब हामीले पनि अब तपाईँको चाहिँ कार्यक्रमै गर्दाखेरि पनि विभिन्न विचार पुर्याएर गर्नुपर्ने अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले आन्दोलनको लागि हामीलाई चाहिँ एउटा अनुकूलता चाहिँ नमिलेकै हो।
जस्तो यतिखेर आज हामी जेठ 19 गते छौँ होइन, आज सम्झिँदा पनि नेपाली जनताको मन मस्तिष्क र आँसु रसाउँछ होइन। यो दिन 2058 साल जेठ 19 गते शुक्रबारको दिन गुड फ्राइडे मनाउनको लागि नारायणीभित्रको त्रिभुवन सदनमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति लगायत अन्य राजपरिवारका सदस्य सरकारहरूको पनि समुपस्थिति भएको उसमा एकाएक गोली चल्छ होइन।
10 जना।
तत्कालीन राजाहरूको देहान्त हुन्छ।
आज त्यो दिन कसरी सम्झिन्छ दाजु?
ठिक हो। अब यो दिन चाहिँ नेपालको इतिहासमा एउटा दुःखदपूर्ण चाहिँ एउटा दिन हो र ठिक हो, ज्यादै लोकप्रिय थिए राजा वीरेन्द्र, लामो समय शासन गरे र जनतामा ठुलो विद्रोह पनि थिएन र देशलाई तपाईँको कसरी विकास गर्ने, कसरी विकासको मूल फुटाउने भन्ने उहाँको नारै थियो र गाउँ गाउँमा कसरी विकास पुर्याउने, देशलाई चाहिँ सन्तुलित विकास कसरी गर्ने भन्ने कुरामा विकास प्रेमी एकातिर उहाँको त्यो थियो भने अर्कोतिर उनी शान्तिप्रिय राजा थिए।
एकदमै कालो।
मुलुकलाई कसरी चाहिँ एउटा चाहिँ दुनियाँको एउटा शान्तिपूर्ण मुलुकको रूपमा चाहिँ विकसित गर्ने भन्ने राजा त्यसरी एउटा चाहिँ तपाईँको चाहिँ दुःखदपूर्ण जो हत्या भन्छु म, हत्या भयो, त्यो एउटा नेपालको इतिहासमा कहिले नमेटिने कालो दागको रूपमा रहन्छ।
भनेपछि त यहाँले भने जस्तै राजा वीरेन्द्रको वंश मासियो होइन, तर आरोप त एउटा नेपाली मात्र भएर संसारको एउटा भनाइ छ, इतिहास भनेको जित्नेहरूको घोडा हो होइन, र जो पछि देहान्त पनि भए होइन, कोमामा रहेर राजा घोषणा भएको इतिहास पनि हामीले हेर्ने मौका पायौँ होइन। त्यो कोमामा बसेकै राजा दिपेन्द्रलाई त्यति ठुलो आरोप लाग्यो, आफ्नो पितामाताको हत्या गरेको एउटा जघन्य आरोप लाग्यो होइन, त्यसलाई कसरी लिनुभयो?
अब जहाँसम्म त्यतिखेर मैले निकै अध्ययन पनि गरेँ, किनभने देशको सबभन्दा मूल अभिभावक लोकप्रिय एउटा चाहिँ राजा, राष्ट्रवादी राजाको देहान्त कसरी भयो भन्ने कुरा सन्दर्भमा मैले त्यतिखेरको जाँचबुझ जो समितिको रिपोर्ट छ त्यो पनि अध्ययन गरेँ र त्यसले के देखाउँछ भन्नुहोला भने दिपेन्द्र सरकारकै हातबाट हत्या भएको देखाउँछ। तर मेरो प्रश्न चिन्ह चाहिँ कहाँ छ भने आफ्नो बाउआमा मार्ने त्यो अवस्थामा दिपेन्द्र कसरी पुगे, कसरी पुर्याइयो, त्यसको पछाडि चाहिँ मैले त्यहाँ ठुलो एउटा ग्रान्ड डिजाइन, एउटा चाहिँ तपाईँको चाहिँ देशद्रोही शक्तिको चाहिँ भूमिका हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
हो, यसले यहाँले भने जस्तै एउटा कुरा अर्को पनि उठेको छ होइन, जस्तो जेठ 19 गते राति तत्कालीन अधिराज कुमार निराजन चितवनमा दियालो बङ्गालामा थिए होइन, सौरामा, उनलाई एकाएक रूपमा काठमाडौँ पठाइयो र जाँचबुझ आयोगकै प्रतिवेदनलाई आधार मान्ने हो भने पनि तत्कालीन युवराज दिपेन्द्रले लखाट्दै लखाट्दै बगैँचामा लगेर गोली हान्ने हो भन्ने कुरो आयो।
सौरामा
भनेपछि दाइ कतै शङ्का छ?
होइन, प्रश्न के हो भन्नुहोला भने माइला सरकार त्यतिखेर अहिलेको वर्तमान जो राजा ज्ञानेन्द्र सरकार चाहिँ प्रकृति संरक्षण कोषको अध्यक्ष भइबक्सिन्थ्यो र त्यो जिम्मेवारी चाहिँ निराजन सरकारलाई दिने भन्ने कुरो एउटा अन्डरस्ट्यान्डिङ थियो। त्यही काम सिकाउने सिलसिलामा त्यहाँ विदेशीहरू आएका थिए र त्यो कार्यक्रम त्यहाँ तय भएको थियो, त्यसमा गएका थिए। त्यो बेलामा अब तपाईँलाई थाहा भनिहाल्नुभयो, हरेक महिनाको चाहिँ अन्तिम शुक्रबार दरबारमा चाहिँ अब नातेदारहरूको ग्यादरिङ हुने, रमाइलो गर्ने एउटा परम्परै थियो र त्यो कार्यक्रममा पनि युवराज दिपेन्द्र सरकारले ज्ञानेन्द्र सरकारलाई पनि र निराजन सरकारलाई पनि आमन्त्रण गरिबक्सेको। तर ज्ञानेन्द्र सरकारको चाहिँ पोखरामा कार्यक्रम भएको हुनाले उहाँ पोखरा सवारी भयो, निराजन सरकारलाई पठाइदिइबक्स्यो। बोलाउनु चाहिँ दुइटालाई बोलाएको।
भनेपछि एउटा कुरा के अर्को पनि अलिकति दाइ अलिकति दरबारसँग निकट भएर सोध्दैछु होइन।
अनि मैले तपाईँलाई एउटा प्रश्न अघि भनिहालौँ, जो लखटी लखटी मार्ने कुरा भयो भन्ने भयो, त्यो कस्तो परिस्थिति थियो भन्नु होला भने त्रिभुवन सदन एल आकारको थियो।
हजुर हजुर। ए ए ए
मुख्य चाहिँ फ्रन्ट उसमा चाहिँ राजा वीरेन्द्र, अधिराज कुमार धीरेन्द्र, रवि सिंह, कुमार रवि सिंह, मोहन विक्रम सिंह, तपाईँको चाहिँ खड्ग विक्रम सिंह त्यहाँनिर चाहिँ बसेर उहाँहरूको गफ चलिरहेको थियो। कुमार गोरख चलिरहेको थियो। सुरुमै आएर त्यहाँ अट्याक गरेर देखिन्छ राजालाई सिधै।
भनेपछि त्यो आयोगको प्रतिवेदनलाई त्यतै इङ्गित गर्छ।
एकदम निश्चित रूपमा प्रधान न्यायाधीशको अध्यक्षतामा बसेको छ न्यायाधीश। त्यतिखेरको चाहिँ कङ्ग्रेस पार्टीबाट बन्नुभएको चाहिँ सभामुख हुनुहुन्छ तारानाथ राणा भाट। माधव नेपाल चाहिँ किन भाग्यो त्यो आशंकाको विषय छ। माधव नेपाल चाहिँ प्रतिपक्षको नेता हो, सातदरबार घटनालाई जनताको सामुन्ने सत्य तथ्य राख्ने जिम्मेवारी त उसको पनि त हो नि।
के यति भनिरहँदा दाजु, यति एकदम होइन, एउटा कुरा अचम्म भयो
ऊ त्यो जिम्मेवारीबाट भाग्नुको पछाडि चाहिँ रहस्यमय कुरो त्यहाँ पनि छ।
दाजु, एउटा अर्को पनि अलिकति बताइदिनुहोस् न। कालो पदार्थ देखिने चिज खानुभएको थियो दिपेन्द्रले होइन, उहाँ खोपीमा जान अरू कसैले समातेर उहाँलाई खोपीसम्म पुर्याइएको थियो होइन। अब खोपी पुर्याउने पूर्व युवराज पारस शाह लगायतकाले खोपी पुर्याइयो भनेर प्रतिवेदनमा देखिन्छ।
हो
खोपीमा लगेर भुइँमा सुताएको मान्छे जुरुक्क उठेर दुईजनाले बोक्ने जत्रा हतियारहरू बोकेर आएर भट्टटटटटट ठटाएर अनि जान्छन् होइन। अनि रातो साडीले पिछा गर्छन् है। त्यो रातो साडी जहाँ राणा शासन जहाँनिर शासन सुरु हुँदा पनि रातो साडी नै पिछा भएको थियो, योमा पनि रातो साडीको कुरो आउँछ, आयोगको प्रतिवेदनले त्यो भन्छ। भनेपछि यो रातो साडी चाहिँ कसले लाथ्यो होला दाइ?
होइन, अब यो मैले त आयोगको प्रतिवेदनमा रातो साडी त देखिनँ। जहाँसम्म तपाईँको चाहिँ कालो कालो पदार्थ
होइन, मैले तारानाथ राणाभाटज्यूले बोलिरहँदा उहाँले 100 मैले यहाँलाई इङ्कित गरेँ, उहाँको कोड नम्बर 100मा पेज नम्बर 23लाई तपाईँलाई इङ्कित गरिरहेको छु। उहाँले भन्नुभएको छ कि रातो साडी त्यहाँ पनि देखिया थियो होइन हो, यो रातो साडी किन भयो?
होइन, भागाभाग हुने होइन, भागा हुने भाग हुने कुरामा देखियो होला होइन। अब घटनाक्रम चाहिँ के देखिन्छ भन्नु होला भने युवराजले पहिलेदेखि डिजाइन गरेको देखिन्छ। कुरो बुझ्नुभयो? डिजाइन गरेर कालो पदार्थ त्यहाँ अलिअलि चल्थ्यो नै, चरेस अलिअलि मिसाएको, चुरोटमा चरेस मिसाएर त्यो चाहिँ बनाएर दिएको त्यहाँ देखियो होइन, खाए।
ए अँ ए अँ
तर मलाई चाहिँ के लाग्छ भने त्यो पुरै होस हवास गुमाएर त्यो घटना घट्यो जस्तो लाग्दैन, त्यो एउटा डिजाइनमा चाहिँ भएको देखिन्छ। र मलाई चाहिँ के लाग्छ भने युवराजलाई त्यो अवस्थामा पुर्याउने तत्त्व को हो, कसरी त्यो अवस्थामा पुर्याइयो, त्यसको पछाडि चाहिँ एउटा ठुलो षड्यन्त्र, ठुलो एउटा डिजाइन चाहिँ छ भन्ने मलाई लाग्छ। र अब त्यो विषयमा जाँचबुझ गर्न म जरुरी देख्दछु होइन। र अर्को चाहिँ मैले कहाँनिर मलाई आशंका लाग्छ भने दिपेन्द्र सरकारले त त्यो घटना घटाउनु भयो, दिपेन्द्र सरकारलाई चाहिँ कसैले मार्यो कि आफै मर्नुभयो होइन, यो प्रश्न
हो, यो चाहिँ प्रश्न नेपाली जनताले पनि सोधिरहेछन्। नेपाल आफैले जब परिवारलाई गोली हान्नुभयो, यहाँले भनेकै यहाँको शब्द सापटी लिएँ भने उहाँले डिजाइन गरेर गर्नुभएको रहेछ भने पनि फेरि आफूले आफूलाई किन फायर गर्नुभयो त?
फायर गर्यो अथवा चाहिँ अब त्यहाँ प्रतिवेदनले चाहिँ त्यो विवश घटना घटिसकेपछि त्यो त्यस किसिमको फिलिङ आएर गरे हुनसक्छ भनेर चाहिँ अनुमान गरेको छ होइन।
भनेपछि त्यो जुन चाहिँ गन देखाइएको छ त्यो गनले एक फायर गर्ने बित्तिकै त दिपेन्द्रका सबै चिज होस हवास उठ्छ नि त।
तर मलाई अब होइन
उसमै मृत्यु भएका मान्छेलाई कोमामा देखाएर राजा घोषणा गरेको हो त।
होइन होइन मृत्यु भइसकेको छैन। त्यो जुन घटनाक्रम त तपाईँको चाहिँ सिधै छ नि, तपाईँको चाहिँ मिलिट्री हस्पिटलमा कोमामा त हुनुहुन्थ्यो नै, सास गइसकेको थिएन, गिदीमा लागेको थियो, तुरुन्तै क्लिनिकल्ली भनौँ न डेथ भइसकेको थिएन, त्यो अवस्था चाहिँ हो। त नेपालको संविधानले चाहिँ अब बाध्यतापूर्वक त्यो गरिएको हो। त्यो घोषणा गर्ने चाहिँ हाम्रै काका हुनुहुन्थ्यो डाक्टर केशवजङ रायमाझी होइन। र त्यहाँ चाहिँ तपाईँको चाहिँ मिलिट्री हस्पिटलमा डक्टरै हुनुहुन्थ्यो सर्जन जनरल कृष्ण नरसिंह रायमाझी। त्यो मैले उहाँहरूसँग पनि कुरा गर्दाखेरि त्यो घटनामा कुनै ढाक छेड के पनि छैन, त्यो घटना सत्य नै हो। प्रश्न चिन्ह चाहिँ कहाँ छ भन्नु होला भने अनुसन्धान मैले पढ्दाखेरि दिपेन्द्र आफै मर्यो कि या मार्यो कि दिपेन्द्र सरकारलाई आफै चाहिँ आत्महत्या गर्नुभयो कि या कसैले मार्यो, त्यसपछि त्यहाँ अनुसन्धान गर्ने पाटो म एउटा देख्छु। र एउटा चाहिँ तपाईँको चाहिँ दिपेन्द्र सरकारलाई त्यो अवस्थामा पुर्याउनलाई चाहिँ एउटा ठुलो विदेशीहरूले धेरै लामो समयदेखि दुश्मनहरूले एउटा डिजाइन गरेर आएको हुनुपर्छ, त्यस विषयमा अनुसन्धान हुनुपर्छ भन्ने मलाई लाग्छ। र
त्यस्तो यो बिचमा यहाँले भनिराख्नु भएको छ होइन, नेपाली जनताले 240 वर्ष शासन व्यवस्था सम्हालेको त्यो राज संस्था जो आधुनिक नेपालका निर्माता बडा महाराजा धीराज पृथ्वीनारायण शाहका वंशज होइन, राजा ज्ञानेन्द्रले त्यति ठुलो घटना घटेको त्रिभुवन सदनको त्यो भग्नावशेष त होइन, त्यहाँ त गोली न चलेको थियो, त्यो नेपाली जनताले हेर्न नपाउन् भनेर उहाँले त्यो प्रमाण नष्ट गर्नुभयो नि होइन?
नाइ त्यो त अब विदेशमा छ, त्यो के थियो भन्नु होला भने त्यो पुरानो दरबार थियो, त्यसलाई मर्मत गरेर चलाएको थियो होइन। त्यो घटना घट्यो, पण्डितहरूले त्यहाँ चाहिँ अब त्यो राखिरहनु राम्रो हुन्न भन्ने सल्लाह दिए। त्यो सल्लाह अनुसार चाहिँ त्यसको सम्पूर्ण कुरोहरू चाहिँ जति ग्राफिक लिनुपर्ने थियो त्यसका चाहिँ फोटोहरू सबै कुराहरू यथावत छन्, आवश्यक पऱ्यो भने हेर्न अनुसन्धान गर्न मिल्ने किसिमले। र त्यो भत्काउने भन्ने त्यतिखेरको चाहिँ जो निर्णयअनुसारै भत्काइएको हो। त्यसमा प्रत्यक्ष व्यक्तिगत रूपमा राजालाई दोषारोपण गर्नुपर्ने, आशंका गर्नुपर्ने कुनै पनि कारण छैन। राजा ज्ञानेन्द्र चाहिँ यो दुर्घटनासँग सम्बन्धित हुनुहुन्न। उहाँको चाहिँ 3 वर्षको उमेरमा राजा हुँदाखेरि पनि उहाँलाई आइपरेको हो, अहिले पनि बिचमा चाहिँ त्यो हुनुभयो, यसमा पनि आइपरेकै हो। र फेरि पनि उहाँलाई चाहिँ ज्योतिषीहरूले तेस्रो पटक पनि आइपर्छ भन्दैछ, जो वातावरण देखिरहेकै छ।
भनेपछि राजा ज्ञानेन्द्रलाई हामीले दोषारोपण त गरिरहेको छैनौँ, तर कुरो के हो भने गोलीकाण्ड भयो हैन, गोली पनि अचम्म हुँदो रहेछ है। त्यो अहिले निवर्तमान भएर बस्नुभएका राजा जो अहिले राजै हुनुहुन्छ, ज्ञानेन्द्र शाहको परिवारलाई चाहिँ नलाग्दो रहेछ नि गोली त है। गोली कसरी छानिएर पो जाँदो रहेछ है।
किन लागेको छैन? किन लागेको छैन? रानीलाई 44वटा गोली लागेको छ, 11वटा गोली त उहाँको शरीरमै छ, निकाल्न नमिल्ने।
ए ए ए
पटक पटक गरेर 30-32वटा गोली निकालेको कुरो मलाई थाहा छ होइन।
ए अँ
जसको कारणले आज पनि बुढामानी सरकारको चाहिँ त्यो लिभरमा चाहिँ अहिले पनि समस्या छ।
ए
अहिले तपाईँको चाहिँ कोरोना फ्री हुँदाखेरि पनि अझ पनि मेरो विचारमा राम्रोसँग सन्चो भएको छैन। अस्ति दिल्लीमा पनि लिभरकै प्रब्लममा सवारी भयो। अब इम्युनिटी बढाउनु पर्ने कोरोना लागेपछि अब लिभरले चाहिँ डाइजेस्ट गर्दैन, त्यसले गर्दा इम्युनिटी कसरी बढ्ने, त्यो किसिमको समस्या चाहिँ अहिले महारानीलाई अहिले पनि छ। महारानी स्वयं परिपक्ष छ। अब के हो होला भने केटाहरू युवाहरू चाहिँ त्यो क्षेत्रमा थिए, यल आकारको चाहिँ यलतिर थिए, उनीहरू पनि लुकेर खाइपी गर्दै थिए होइन। यतापट्टि पड्के डराए, यतापट्टि कुनामा बसे। अब त्यहाँनिर चाहिँ गोरखलाई लागेपछि, बाउलाई लागेपछि
गोरखको पनि फेरि औँलामै लाग्यो होइन।
बुढीऔँलामा, खुट्टाको बुढीऔँलामा लागेको छ। गोरख जिउँदै हुनुहुन्छ, कुमार गोरख, उहाँले चाहिँ आफ्नो भएको कुराहरू चाहिँ विभिन्न मिडियालाई बताइ पनि सक्नुभयो। त्यसपछि गएर चाहिँ अब कुमारी राजकुमारी श्रुति चाहिँ बुवालाई बचाउने लाग्दाखेरि उहाँलाई पनि लागेको छ। दाजुलाई बचाउँदाखेरि
तर एउटा कुरा मैले अलिकति इङ्कित गर्न खोजेँ, यो आज हामी अलिक गहन बसेर छलफल भइरहेको छ होइन। एउटा मलाई इङ्कित अलिकति मनमा फेरि च्वास्स छोयो क्या, नारायणी दरबारभित्र कार्यरत रहेको नेपाली सेनाको श्री पुरानो गोरखगढका केही सैनिकहरूले सरकार त्यो घटनामा यो चिजहरू हामीले देखेका थियौँ भनेर बिन्तीपत्र हाले। बिन्तीपत्र हालेकै आधारमा आजसम्म चाहिँ उनीहरू जेल जीवन बिताइरहेका छन् होइन। उनीहरूलाई सैनिक समर अदालतले फैसला गर्यो दरबारको आदेशमा। तत्कालीन राजाका सैनिक सचिव विवेक शाहले निर्देशन दिएर समिति बन्यो, त्यसले फैसला गरेर उनीहरूलाई कठोर जेल सजाय 16 वर्षको जेल तोकियो। आज पनि कालकोठरीमा उहाँहरूले दिन बिताइरहनु भएको छ। देखेका कुरा भन्दा पनि पक्राउ गर्नुको कारणले कता कता शङ्काको घेरा राजा ज्ञानेन्द्रतिर यसो मोडियो भने के आपत्ति होला र?
होइन, सबभन्दा ठुलो कुरो त के छ भने यतिखेर त राजा शक्तिमा पनि हुनुहुन्न, अहिले तपाईँको चाहिँ गणतन्त्र छ। विद्यादेवी राष्ट्रपति हुनुहुन्छ, योभन्दा अगाडि रामवरणजी हुनुहुन्थ्यो, 6वटा प्रधानमन्त्री कतिवटा प्रधानमन्त्री भइसके होइन। उनीहरूले हेर्ने विषय हो यो, बुझ्नु भएन? यसमा राजा ज्ञानेन्द्रले हेर्ने विषय होइन। त्यतिखेर पनि त्यो अनुसन्धानमा थियो, अनुसन्धानमा हुँदाहुँदै ती आरोपित भए र त्यो कुरो चाहिँ यदि उनीहरूले गलत गरेका छैन भने बस्न हुन्न भन्ने पक्षमा हामी छौँ। त्यहाँ इन्साफ उनीहरूले पाउनुपर्छ, यसमा दुई मत छैन।
भनेपछि अमेरिकामा एकजना राष्ट्रपतिको हत्या भयो।
अहिले त तपाईँले सुन्नु, अहिले त तपाईँको राजा ज्ञानेन्द्रको विषयमा आशंका छ भने जाँचबुझ गरे भइगयो नि।
हो, म पनि त्यतै आउँदैछु। यतिखेर पूर्व प्रधानमन्त्री गणतन्त्र आएपछि धेरै प्रधानमन्त्री पनि भइसके। 17,000 नेपाली जनताको रगतमा आहालमा पौडी खेलेर आउनुभएका पुष्पकमल दाहाल पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री हुँदा उहाँले नारायणीलाई सङ्ग्रहालय घोषणा अथवा उद्घाटन गर्न जानुभएको थियो। त्यहाँ भन्नुभएको थियो, उहाँ कड्किएर चिच्चाएर भन्नुभएको थियो, अब हत्यारा गर्दैनौँ, हामी हत्याराको नजिक पुग्दैछौँ भन्नुभएको थियो है। हुन त उहाँका वातावरण क्रिएटले उहाँका छोराकै के हो भन्ने शङ्काको घेरामा गयो होइन। त्यसैले गर्दा तपाईँहरूले भने जस्तो यो अनुसन्धान रोकिएको हो त?
यो सुन्नु न, त्यतिखेर राजा ज्ञानेन्द्रले आफू ल्याकतले भ्याएसम्म तत्कालीन प्रधान न्यायाधीश अध्यक्षतामा विपक्षी दलको नेता तपाईँको चाहिँ प्रतिपक्षको नेता माधव नेपाल र सभामुख राखेर त्यहाँभन्दा ठुलो आयोग बन्न सक्ने अवस्था थिएन। उहाँले जनताको राजा मरेको छ, जे जस्तो हो सत्य तथ्य जनसमक्ष पुर्याउ भनेर राखेको हो। उनीहरूले नै माधव नेपाल भागेर हिँड्ने होइन, अब तपाईँको गिरिजा प्रसाद अर्को कुरा गर्ने, राजनीति गर्न थाले, बुझ्नु भएन? कसरी राजा ज्ञानेन्द्रलाई कमजोर बनाउने, त्यो खेलोमेलोमा चाहिँ तपाईँको गिरिजा प्रसाद, बाबुराम, प्रचण्ड लागे होइन।
होइन, कसरी लाग्यो भन्नुहुन्छ? प्रचण्ड र बाबुराम भट्टराई जनयुद्धको एउटा उत्कर्षको समय थियो, जहाँ राजदरबारमा त्यो हत्याकाण्ड भएपछि उनीहरूको आन्दोलन लगभग स्थगित जस्तो थियो क्या। कता कता साँडगाँड गर्दन जोडियो पनि भन्छन् नि त जनता।
हे तेरी, अब गणतन्त्र चाहिँ अब चाहिँ राजतन्त्र सकियो भनेर चाहिँ ज्ञानेन्द्रलाई दोष लाएर लेख्ने त त्यही बाबुराम हो नि। आज आफैले भनिरहेछ त्यो चाहिँ मेरो राजनीतिक कुरा थियो, त्यो मैले देखेर जानेर बुझेर लेखेको होइन भनेर त बाबुराम आज बग्दैछ त।
बुझ्नु भएन? त्यसकारण यहाँ के भयो होला भने नेपालमा तपाईँको चाहिँ राजनीतिको नाममा भयङ्कर ठुलो गल्तीहरू भयो, विदेशी हस्तक्षेप बढाए, विदेशीको स्वार्थ लागू भयो, उनीहरूको परिचालनमा हिँड्ने नेताहरू बिके हेर्नुहोस्, र त्यो परिणाम आयो। र नेपालमा फेरि पनि राजा वीरेन्द्रको हत्याको छानबिन हुनुपर्छ, मदन भण्डारीको नि हुनुपर्छ। र मलाई के लाग्छ भने जुन तत्त्वले मदन भण्डारीले
जसले यो हत्याकाण्डमा जसको हात छ, चाहे त्यो राजा ज्ञानेन्द्र हुन् चाहे अरू जो कोही हुन् होइन, तिनलाई यो कानुनी कठघरामा उभ्याउनुपर्छ।
होइन, तपाईँ राजाको नाम जोड्दै नजोड्नुहोस्, उनी यसमा छैनन् भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। उनी पोखरामा थिए, नै कुनै पनि कुरालाई सुन्नु न,
किन कटाएर भन्नुहुन्छ? भन्न के आपत्ति भयो भने जसले बढी फाइदा लियो तिनी पनि त हुनसक्छ भन्ने आशंकाले हेर्न नमिल्ने भने
होइन होइन होइन, तपाईँले चाहिँ यो छानबिन गर्ने कुरा चाहिँ अहिलेको सरकारलाई किन भन्नुहुन्न?
त्यही त भन्दैछ। तपाईँ आह्वान गर्न सक्नुहुन्छ नि।
होइन, तपाईँ उता भन्न सक्नु, भन्नुहोस् गर्न मलाई त जरुरी छैन, म किन आह्वान गरौँ?
हजुर,
म त जसले मेरो शङ्का जहाँ छ त्यो त अर्कै ठाउँमा छ, मैले जहाँ शङ्का छैन।
कहाँ छ भन्नुहोस् न त, आज भन्नुहोस् न जनतालाई
जसले मदन भण्डारी मार्यो यिनै चाहिँ तपाईँको चाहिँ मेरो आशंकाहरू चाहिँ अहिले जनताकै चाहिँ सुई चाहिँ यिनै तपाईँको चाहिँ माधव नेपाल, खड्गप्रसाद ओली, यिनै विद्यादेवीहरूतिर त तेर्सिएको त देखिरहनु भएको छ नि।
को हो त्यो? होइन, चारवटा बटालियनले घेरिएर बसेको नेपाली सेनाका परमाधिपति तत्कालीन राजा होइन, अब तपाईँले दलको नेतालाई लगेर पन्छाउन मिल्छ भने भन्नुहोस् न, सुई कता जाँदैछ?
होइन, कसरी दलको सुन्नु न, मैले त तपाईँको त्यहाँ गएर चाहिँ खड्गप्रसादले गएर गोली हाने त भने होइन नि, त्यो अवस्थामा
होइन, अनुसन्धान गर्दा तपाईँलाई मैले प्रश्न सोधेँ, अनुसन्धान गर्दा राजा होइन जो कोही होस् न, चाहे हाम्रा पिता माता नै किन हुन्, अनुसन्धान गर्नुपर्छ भन्नुपर्छ कि पर्दैन?
होइन होइन, गणतन्त्रको विरुद्धमा रक्तपात मचिरहेको थियो, दिल्लीमा बसेर सोनिया गान्धीको इसारामा काम भइरहेको थियो, रका जासुसहरू छ्यास्यासी थिए, दरबारमा घटना घट्यो भने तपाईँको शङ्काको सुई कहाँ जान्छ त?
हजुर,
स्वाभाविक छ नि। त्यही कारण यसको चाहिँ यो अनुसन्धान हुनुपर्छ। हामी राष्ट्रवादी देशभक्त सत्तामा गयौँ भने यसको दुधका दुध पानीको पानी बनाउँछ।
अघि मलाई तपाईँले यही भिडियोमा छ, तपाईँले भन्नुभएको छ राजा भए पनि अनुसन्धान गर्नुपर्छ,
सुन्नुहोस् न, राजा अनुसन्धान सबैलाई गर्नुपर्छ, तर तपाईँले जहाँसम्म बिचबिचमा तपाईँ जुन राजाको नाम तपाईँ घुसाइरहनु भएको छ, उनी चाहिँ यसमा चाहिँ कुनै पनि रूपमा छैनन् भन्ने कुरामा कसरी नभन्ने त पोखरामा थिए, दुर्घटना घट्यो, उनको अवस्था सबै सम्पूर्ण कुरा छ नि।
कसरी भन्न सक्नुहुन्छ? होइन, मान्छे यहीँ आउनुपर्छ र भने के मान्छे आउनु पर्दैन नि,
होइन, छानबिन समितिले सबै कुरा छानबिन गर्छ नि,
हो त्यो गरौँ भन्नु त आग गर्दा गर्न सकिन्छ नि त।
कसैको नि गर्नु पर्यो।
हस्, ल एकदमै समय दिनुभयो, यसको लागि धन्यवाद।
Thank you.
Audio Jungle. समाजकाे आवाज.com।